चुपचाप बसेका रविको विस्फोटक सन्देश, अस्थिरताको जरो उखेल्ने उद्घोष, बिचौलियाको मुठीमा रहेको देश खोज्ने। फेसबुकमा रवि लामिछाने लेख्छन्, आदरणीय आमा बुबा दिदी कारण जीवनमा पहिलो पटक अस्पतालमा केही दिन बिताएर केही आरामपछि आजबाट म सार्वजनिक जीवनमा फर्कँदैछु र यो ऐलान संकल्प र प्रतिबद्धताका साथ फर्कँदैछु कि देशमा अब जे हुनेछ त्यो घटना हुने छैन, इतिहास हुनेछ। परिवर्तनको यो इतिहास नेपाली जनताले शानदार उत्सवका रूपमा आफ्नै हातले आफ्नै मतपत्रबाट लेख्नेछन्। अपदस्थ दुई तिहाईको सरकारले जबरजस्ती मेरो शरीरमा हालिदिएको विष निकाल्दै र पखाल्दै देशैभरि सक्छु, तर मेरो प्रयास बढीभन्दा बढी जनसमुदायसँग प्रत्यक्ष संवादका लागि हुनेछ। म सिंहदरबार पुग्न होइन, सिंहदरबार बदल्न माग्दैछु। घन्टीमा भोट। दलहरूका मसियाहरूले राज्यका हरेक धमनीमा भरेको विष निकाल्न माग्नेछु तपाईँको भोट। एकाध पुल, एकाध भवन र एकाध सडकका तस्बिर बेच्ने कस्मेटिक सुधारमा मेरो केही रुचि छैन। कुशासनको मुख्यालय भएको सिंहदरबारबाट नै निलो क्रान्ति सुरु गर्ने प्रष्ट म्यान्डेट बिना हामी हार्नु र जित्नुको कुनै महत्त्व हुने छैन। वर्षौं अघि रोपिएको अस्थिरताको बिउ हुर्केर ठूलो वृक्ष बनेको छ। यसपटक यसको जरो नउखेली कहीँ कतै केही बदलिँदैन। म कहाँ छु र मेरो के हुन्छ भनेर इतिहासको बेग रोक्ने हक हामी कसैलाई छैन। यो देशको भविष्य बदल्ने क्रान्तिका लागि म थप त्याग र कठोरभन्दा कठोर तपस्याका लागि बिल्कुल तयार छु। मेरो नाम इतिहासको कुन पानामा लेखिन्छ वा मेटिन्छ मलाई त्यसको परवाह छैन, तर यस देशमा सन्ततिको सुनौलो भाग्य मेट्ने र भाग्य लेखिएको त्यही निधारमा ताकेर गोली ठोक्नेहरू विरुद्ध क्रान्तिको घन्टी बजिसकेको छ। अब अन्तिम पर्दा उठ्न बाँकी छ, त्यो पर्दा हामी मिलेर उठाउनेछौँ। भ्रष्ट तन्त्रको ठेकेदार बनेर हामीलाई लोकप्रियतावादी भिजन बिनाका नीति सिद्धान्त बिनाका भनेर कसैले रोइकराई गर्न पर्दैन। सबैभन्दा स्पष्टसँग लेखिएका रासोपाका दस्तावेज पढ्ने जाँगर विश्लेषणजीवीहरूलाई नचल्नको भारी हामीले कहिलेसम्म बोक्ने? विचार, सिद्धान्त, नीति सबै भएका भनिएका तपाईँहरूको नियत कार्यक्षमता सब देखियो भो। अब थप नदेखाउनुहोस्, नपढाउनुहोस्। देश रसातलमा पुग्दा पनि भट्ट्याएर नसकिएका तपाईँका विचारहरू तपाईँहरूले नै मुबारक। भारी भरकम शब्दहरू प्रयोग गरेर राजनीतिलाई कम्प्लिकेटेड बनाउनै पर्दैन। प्राप्त उपलब्धि सहितको लोकतन्त्र हामी जोगाउँछौँ, नसके जनता छन्। आफ्नो राजनीतिक दोकान र सटर रङ्ग्याउने छुट सबैलाई छ, तर यो देश कुनै अमुक नेताले होइन, जनताले जोगाएका हुन्। तिनी जनताको ताकतको बलमा मतपत्र मार्फत हामी सुशासनको घन्टी बजाउँदै विकास, कूटनीति र अर्थ राजनीतिको शानदार युग आरम्भ गर्न चाहन्छौँ। गिद्धले सिनो लुछे जस्तै लुछिएको यो देश अन्तिम सुनामीको तयारीमा छ। मेरो खुला आग्रह छ, अझै पनि जो जो मिल्नु छ मिल, खुला मिल वा गोप्य मिल, जस्तो र जसको गठबन्धन गर्नुपर्ने हो गर। अन्तिम शक्ति लगाऊ र यो सुनामी रोकेर देखाऊ। हामी मत परिणाम स्वीकार्छौँ, तर जनविद्रोहले उखेलेर फालेको पुरानो संसद षड्यन्त्रपूर्ण ढङ्गले फर्काउने कुनै पनि चलखेल, दबाव र धम्की स्वीकार्दैनौँ। फागुन 21 कुनै सामान्य मिति होइन, नेपाली इतिहासको माइलस्टोन हुनेछ। फागुन 21 पछि आउने संसदमा प्रतिपक्षी समेत नयाँ हुनुपर्छ। सर्प त एउटा पनि पाल्न सकिँदैन। यतिका वर्ष पुरा देश लुटेर बनाइएको आपराधिक गृहबाट अब यो देश सदाका लागि मुक्त हुनेछ। तपाईँको रवि लामिछाने।